सुन्दैनन् भने तिनका कानमा झिर रोपेर भए पनि यो सुनाइनुपर्छ।
हजुर।
किनभने यो देशको सवाल छ, या कुनै पार्टीको सवाल होइन, व्यक्तिको सवाल होइन, यो देशको सवाल। नेपालको राजनीति यस्तो विकृत भइदियो कि यहाँ व्यक्ति हाबी भए।
हजुर।
त्यो व्यक्तिले, कुनै पनि व्यक्तिले, एउटा नेताले भनेको कुरो, मेरो नेताले भनेको कुरो मैले गलत भन्न हुँदैन है भन्ने धारणा यहाँ विकास भयो है।
हजुर।
तपाईँलाई म एउटा कुरो जानकारी गराउँछु। अस्ति एमालेको अधिवेशन हुँदाखेरि चितवनमा त्यत्रो कुम्भ मेला लाग्यो। अस्ति काङ्ग्रेसको चाहिँ अधिवेशन महाधिवेशन हुँदाखेरि यहीँ भिरकुटी मण्डलमा त्यत्रो चाहिँ कुम्भ मेला लाग्यो।
हजुर।
तर ती साथीहरूलाई म के बुझेर तपाईँहरू त्यहाँ जानुभएको थियो? केवल भोट हाल्नलाई एउटा व्यक्तिलाई बनाउन मात्रै जानुभएको थियो? यदि तपाईँहरू साँच्चै नै राष्ट्र बनाउन चाहनुहुन्छ, यो राष्ट्रको हितमा केही गर्न चाहनुहुन्छ भने आउनुहोस् यहाँ। राष्ट्रको अहितमा रहेको यो एमसिसी सम्झौता विरुद्ध लडौँ। कुनै व्यक्तिको पक्षमा होइन, कसैको चाहिँ हनुमान बनेर होइन, कुनै व्यक्तिको चाहिँ कारिन्दा बनेर होइन, एउटा स्वतन्त्र नेपाली बनेर आउनुहोस्। देशको अहितमा हुने कुनै पनि कदमको विरुद्धमा आँतमा आँत, हातमा हात, काँधमा काँध जोडेर अगाडि बढौँ।
सत्ता गठबन्धनकै दलभित्रका 5 दलभित्र पनि एउटा किसिमको एग्रिमेन्ट, एउटा चाहिँ सहमति, एकतर्फीय जवाब हामीले पाएका छैनौँ। हामीले हिजो हेऱ्यौँ कि अध्यक्ष प्रचण्ड जो माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पटक पटक भन्नुभयो कि एमसिसी पारित हुँदैन, संशोधन बिना पारित हुँदैन, संशोधन भयो भने मात्रै हामी संशोधन गर्न योग्य भयो, उनीहरू सहमत भयो, एमसिसीको भोट भने मात्रै पारित हुन्छ भनेर भन्ने प्रचण्डज्यूले त्यो बेला किन चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूसँग एउटा जो ड्युल सिग्नेचर भएको पत्र पठाउनु भयो, त्यो पत्र अहिले किन चाहिँ सार्वजनिक भयो त?
वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाले राष्ट्रघात गर्नुभएको छ, जनताको मानहानि गर्नुभएको छ। उहाँले चाहिँ एमसिसीको अध्यक्ष फातेमालाई फागुन 16 गते एट एनी कन्डिसन यो एमसिसी पास गर्छौँ भनेर गोप्य रूपमा देशलाई धोका दिएर, राष्ट्रलाई धोका दिएर, जनतालाई धोका दिएर जुन एउटा के भन्दा आफ्नो राष्ट्रिय जिम्मेवारी पन्छाउनु भएको छ, राष्ट्रिय अमेरिकी दलालको रूपमा प्रतिस्थापन हुनुभएको छ। यी के हुन् भन्दा यी देशका नेतृत्वहरू विदेशीका गोटी हुन्, घोटाला हुन्। यिनले जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेका छन्। नेपाललाई एउटा युद्धपोत बनाएर तपाईँ हाम्रो चाहिँ नेपाल आमाको अस्मिता लुटेर सैन्य अखडा खडा गर्नको लागि प्रतिस्थापित भएको एमसिसी हो।
हामीसँग अहिले दशरथ भण्डारीज्यू पनि उपस्थित भइसक्नु भएको छ। हामीहरूले माइती घर मण्डलादेखि बानेश्वरतर्फ हाम्रो नेपाल हामी नेपालीका टिमहरू पनि आएको देख्यौँ। तपाईँहरू आज यो जुन माइती घर मण्डलादेखि अहिले बानेश्वरतर्फ चाहिँ जुन जाँदै हुनुहुन्छ, तपाईँहरू अहिले बानेश्वरमा हुनुहुन्छ, तपाईँहरूको योजना चाहिँ के छ आजको यो एमसिसीको बारेमा?
अब यो योजना भन्दा पनि आज चाहिँ यो छ दलले जुन एमसिसीको विरुद्धमा कार्यक्रम गरिरहनु भएको छ, यो आमसभा भइरहेको छ। यो एमसिसी सम्झौता हरेक कोणबाट हेर्दाखेरि नेपालको अहितमा भएको कारणले गर्दाखेरि म व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने जो कसैले पनि एमसिसी सम्झौताको विरुद्धमा कुनै पनि कार्यक्रम गर्नुहुन्छ भने दशरथ भण्डारी त्यहाँ सहभागी हुनेछ।
हजुर। हजुर। आजको तपाईँहरूको यो कार्यक्रम चाहिँ कस्तो खालको कार्यक्रम हो, प्रश्न पारिदिनु।
यो माइती घर मण्डलादेखि हामीले एउटा विरोध जुलुस प्रदर्शन गऱ्यौँ र बानेश्वरमा आएर जुन यहाँबाट उता निषेधित क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ आएर यो कोण सभामा परिणत भएको कार्यक्रम हो।
हजुर।
यो राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर्नको लागि अहिलेको सरकारलाई दबाब स्वरूप गरिएको कार्यक्रम हो।
हजुर। जस्तै सरकारले आजदेखि नै एमसिसीलाई सांसद भवनभित्र लाने, टेबल गर्ने, एउटा केही न केही निष्कर्ष निकाल्ने भनेको छ र तपाईँहरू आज सडकमा यसरी आन्दोलन अभियन्ता साथीहरूलाई पनि देख्यौँ, विभिन्न पार्टी दलका नेताहरूलाई पनि यहाँ देखिराखेका छौँ। यो आवाज त्यो सांसद भवनभित्र पुग्ला जस्तो तपाईँलाई लाग्छ?
होइन, आजको जुन सांसदको बस्ने भनेको बैठक त स्थगित भएर फागुनको 2 गतेको लागि सारिएको छ।
हजुर।
र अर्को कुरो के हो भने यहाँनिर कुनै दल अभियान भन्दा पनि एउटा स्वतन्त्र नेपाली, राष्ट्रप्रेमी नेपाली भएर जम्मा हुनुभएको साथीहरूको आवाज कुनै पनि तह तब्काले सुन्नुपर्छ, यो सुनाइनुपर्छ। यदि सुन्दैनन् भने तिनका कानमा झिर रोपेर भए पनि यो सुनाइनुपर्छ।
हजुर।
किनभने यो देशको सवाल छ, या कुनै पार्टीको सवाल होइन, व्यक्तिको सवाल होइन, यो देशको सवाल छ।
हजुर। आज तपाईँहरू जस्ता युवा अभियन्ता, विभिन्न साना साना पार्टीका साथीहरू चाहिँ आज यसरी एमसिसीको खरो विरोध गरेका देख्यौँ, तर ठुला ठुला पार्टीका ती युवा साथीहरू चाहिँ आज एमसिसीको विरोध गर्न किन सकिराखेका छैनन्? कारण के छ बताइदिनु त।
अब यहाँनिर नेपालको राजनीतिमा के भइरहेछ भने नि, यहाँ जुन राजनीति भनेको एउटा चाहिँ एजेन्डाको पक्षमा चाहिँ मान्छेले छलफल गर्नुपर्ने हो, एजेन्डामा लिएर जानुपर्ने कुरोमा अहिले आएर नेपालको राजनीति यस्तो विकृत भइदियो कि यहाँ व्यक्ति हाबी भए।
हजुर
त्यो व्यक्तिले, कुनै पनि व्यक्तिले, एउटा नेताले भनेको कुरो, मेरो नेताले भनेको कुरो मैले गलत भन्न हुँदैन है भन्ने धारणा यहाँ विकास भयो है।
हजुर
तपाईँलाई म एउटा कुरो जानकारी गराउँछु। अस्ति एमालेको अधिवेशन हुँदाखेरि चितवनमा त्यत्रो कुम्भ मेला लाग्यो। अस्ति काङ्ग्रेसको चाहिँ अधिवेशन महाधिवेशन हुँदाखेरि यहीँ भृकुटी मण्डलमा त्यत्रो चाहिँ कुम्भ मेला लाग्यो।
हजुर।
तर ती साथीहरूलाई म के बुझेर तपाईँहरू त्यहाँ जानुभएको थियो? केवल भोट हाल्नलाई एउटा व्यक्तिलाई बनाउन मात्रै जानुभएको थियो? यदि तपाईँहरू साँच्चै नै राष्ट्र बनाउन चाहनुहुन्छ, यो राष्ट्रको हितमा केही गर्न चाहनुहुन्छ भने आउनुहोस् यहाँ। राष्ट्रको अहितमा रहेको यो एमसिसी सम्झौता विरुद्ध लडौँ। कुनै व्यक्तिको पक्षमा होइन, कसैको चाहिँ हनुमान बनेर होइन, कुनै व्यक्तिको चाहिँ कारिन्दा बनेर होइन, एउटा स्वतन्त्र नेपाली बनेर आउनुहोस्। देशको अहितमा हुने कुनै पनि कदमको विरुद्धमा आँटमा आँट, हातमा हात, काँधमा काँध जोडेर अगाडि बढौँ।
त्यही त आज तपाईँहरू यो भनिराख्दाखेरि एमसिसीका बुँदाहरू तपाईँले पाना पाना पल्टाएर चाहिँ समग्र नेपालीलाई बुझाइराखेको अवस्था छ। तर ती युवाहरूले भोलि हामीहरूले बुट खान्छौँ, भोलि हाम्रो देश अफगानिस्तान हुन्छ, इराक हुन्छ, यो एउटा मरुभूमि हुन्छ। आज चाहिँ अफगानिस्तानको अवस्था हेर्ने हो भने दहनीय छ। त्यहाँ चाहिँ आज 10 लाखभन्दा बढी महिलाहरू वेश्यावृत्तिमा आफ्नो पेट पाल्नको लागि लागिराखेका छन् भनेर विभिन्न समाजसेवी बुद्धिजीवीहरूले भनिराखेका छन्। तर त्यो दिन हामी यो पार्टीका युवालाई पनि आउँछ, ठुला पार्टीका युवालाई पनि आउँछ, त्यो त्यसका घर परिवारलाई पनि छुन्छ भनेर चाहिँ उहाँहरू किन चाहिँ बुझ्न सकिराख्नु भएको छैन?
होइन, यो सबैको साझा समस्या हो। यो कुनै एउटा सानो दललाई चाहिँ अप्ठ्यारो हुने, ठुलो दललाई सजिलो हुने कुरो होइन। यो हरेक दललाई, हरेक व्यक्तिलाई, हरेक नेपालीलाई अप्ठ्यारो पर्ने कुरो हो।
हजुर
हामीले अफगानिस्तानमा हेर्न सक्छौँ। अफगानिस्तानमा अमेरिकाले 20 खर्ब डलर खर्च गर्यो, तर अफगानिस्तानको अवस्था अहिले पहिलेको भन्दा झन् जर्जर बनेको छ।
हजुर
10 लाख मानिस, 2.5 लाख मानिस मारिए। अहिले 10 लाख मानिस चाहिँ लापत्ता छन्, कहाँ गए, देश छोडेर भाग्नुपर्ने स्थिति आयो। यो अवस्थामा अफगानिस्तान पुगिसकेको छ। तर पनि नेपालका केही युवाहरू, राजनीतिक दलका कार्यकर्ता भनाउँदाहरू, यिनीहरू सबै कुरो बुझेर पनि बुझ पचाइरहेका छन्, केवल के त आफ्नो नेताको आदेशलाई सिरोपर गरेर। र म के भन्न चाहन्छु भने नेपालका समग्र युवाहरूलाई म के भन्न चाहन्छु भने, ए बाबा, व्यक्ति भन्ने कुरो गौण हुन्छ, देश प्रमुख कुरो हो। व्यक्ति गौण हुन्छ, प्रमुख कुरो देशमा हो। तपाईँहरूले राजनीति गर्ने, यदि भोलि यो देशको भविष्य तपाईँहरू कोर्न चाहनुहुन्छ भने राष्ट्रलाई केन्द्रमा राखेर राजनीति गर्न सिक्नुहोस्।
हजुर
यो कुरोमा बुझ नपुचाउनुहोस्, यो कुरोमा बुझ पचाउने छुट छैन।
हजुर।
अब समय अत्यन्तै कम छ र हामीले एकजुट भएर लड्नुपर्ने समय आइसकेको छ। यो बेलामा मौन बस्नु भनेको अत्यन्तै आत्मघाती हुनेछ, हाम्रो आफ्नैलाई आत्मघाती हुनेछ। त्यही भएर म सम्पूर्ण नेपालीलाई फेरि आग्रह गर्छु, तपाईँहरू सम्पूर्ण एकसाथ भएर आउनुहोस्, लागौँ यो राष्ट्रघाती एमसिसी विरुद्धमा एक साथ भएर लागौँ।
जस्तै अहिले जनताले रुचाइएको एउटा नयाँ जुन एउटा चाहिँ तपाईँलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनलाई पनि जनताले अब चाहिँ नेपालको परिवर्तन र नेपाललाई माया गर्ने एउटा चाहिँ पार्टी खडा भए जस्तो लाग्छ, एउटा नेतृत्वमा पुग्ने चान्स छ। र उहाँले जुन एउटा चाहिँ राजा र हिन्दू राज्यको उठान गरेर हिँडिराख्नु भएको छ, युवाहरूले उहाँलाई विश्वास गरिरहेको अवस्थामा, तर उहाँहरूलाई कहीँ कतै हामीले त्यो दिनदेखि यो दिनसम्म आइपुग्दाखेरि एमसिसीको विरोध गर्न आएको हामीले बाटोमा देखिराखेको अवस्था छैन, किन होला?
राष्ट्रिय प्रजातन्त्र पार्टीले यसरी खुलेर एमसिसीको चाहिँ विरोध गर्न नसक्नुमा यो कुनै ठुलै दबाबको चाहिँ मैले महसुस गरेको छु, मैले अन्दाजा गरेको छु। केही न केही दबाबमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले बोल्नुपर्ने विषय थियो, उहाँहरूले बोल्नु भएन, किन बोल्नु भएन यो विषयमा म स्पष्ट रूपले भन्न सक्दिनँ, यो उहाँहरूको विषय हो। र मेरो चाहिँ बुझाइ के भने अहिले हरेक युवाले, आम युवाहरूले, देशका हरेक नागरिकले आशको चाहिँ आशा को किरण देखिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नि राष्ट्रको विरुद्ध चाहिँ गर्न लागि यो सम्झौता विरुद्ध सडकमा आएर खुल्लम खुल्ला रूपमा बहस गर्न जरुरी छ। सडक र सदनबाट पनि उहाँहरूले चाहिँ यो बहस गर्न जरुरी छ भन्ने मेरो मान्यता हो। तर उहाँहरूले गर्न नसक्नु त्यो कमजोरी, त्रुटि हो।
अन्तिममा तपाईँको त्यस्ता कुनै भनाइ छन् भने एमसिसीको बारेमा राख्नु।
अब यो एमसिसीको बुँदामा मैले पहिले पनि भन्ने गरेको छु, हामीले चाहिँ यसलाई चाहिँ सबैलाई पाना पाना बुँदा बुँदा पल्टाएर हेऱ्यौँ भने यो नेपालको हितमा कतैबाट पनि देखिँदैन।
जति पनि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, दिदीबहिनी, बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आउनुहोस्, राष्ट्रको लागि हातेमालो गरेर यो राष्ट्रघाती एमसीसीको विरुद्धमा लागौँ। हामीले अहिले चाहिँ यो राष्ट्रघाती एमसीसी विरुद्ध हामीले बोलेनौँ, अहिले हामी मौन बस्यौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ, यो पुस्तालाई धिक्कार्नेछ। त्यस कारणले सम्पूर्ण नेपालीले एकजुट भएर राष्ट्रघाती एमसीसी विरुद्ध उत्रिन जरुरी छ।
हस्, धन्यवाद। हामीसँग अहिले हुनुहुन्छ फोर्स नेपालका एचबी ताम्राकार, यता हाम्रो डिएसपी सर पनि हुनुहुन्छ, यता हाम्रो जेरी सर पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई एकमुष्ट कार्यक्रममा चारैजनालाई एकमुष्ट स्वागत गर्न चाहे।
धन्यवाद, धन्यवाद।
मैले एचबी सरसँग पहिलो प्रश्न गर्न चाहेँ, तपाईँ चाहिँ एउटा मिडियाकर्मी पनि आज चाहिँ एमसीसीको विरुद्धमा पनि आएको देख्यौँ। साँच्चै तपाईँ एउटा मिडियाकर्मी भएर पनि एमसीसीको विरुद्धमा आएको किन होला? साँच्चै देशको माया लागेर हो या के?
होइन, यसको विषयमा चाहिँ अब मैले आफैले पनि सुरुमा होइन, जसरी यो एमसीसीको विषयमा नेपालमा पटक पटक एउटा किसिमको विरोध हुँदै आइरहेको छ र पहिलो पटक जति बेला यो एमसीसी सम्झौता जसरी त्यो हस्ताक्षर हुँदै गर्दाखेरि त्यो बेला अमेरिकाको लागि नेपालको राजदूत हुनुहुन्थ्यो, नेपालबाट अमेरिकाको लागि राजदूत डाक्टर शङ्कर शर्माजी, र उहाँसँग पनि मैले यसरी नै हरेक विषयमा यही एमसीसीकै विषयमा कुरा गर्दाखेरि एमसीसी राष्ट्रको पक्षमा छैन भन्ने कुराहरू पछिल्लो कुराहरूले स्पष्ट हुन्छ। जस्तो तपाईँको हामी हरेक परियोजना जस्तो बिआरआईको कुरा, जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा पनि गरिरहेको छौँ हामीले, चाइनाको परियोजना, त्यसै सँगसँगै हामीले अमेरिकाको जुन यो एमसीसी छ यो परियोजना पनि हुनुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। तब मात्रै छौँ जब यो सम्झौता राष्ट्र विपरीत हुनु भएन, संसदबाट पारित गर्ने जो प्रक्रिया छ त्यो हुनु भएन। र यसमा जुन एउटा किसिमको बौद्धिक सम्पत्तिमा अमेरिकाको हक लाग्ने, एमसीसीको हक लाग्ने भन्ने जो एउटा चाहिँ तपाईँको यसमा रणनीति छ त्यो अन्त्य हुनुपर्छ र त्यो संशोधन गरेर मात्रै एमसीसी पारित हुनुपर्छ भन्ने पक्षमा हामी निरन्तर छौँ। तर कुनै पनि देशको चाहिँ परियोजनालाई हामीले स्वीकार गर्दैनौँ भन्ने चाहिँ हाम्रो कहिले पनि त्यसमा चाहिँ हाम्रो विमति पनि छैन, त्यसमा हामी एकमत छौँ। र मलाई लाग्छ एमसीसीको विषयमा अहिले तपाईँलाई थाहा छ, सत्ता गठबन्धनकै दलभित्रका 5 दलभित्र पनि एउटा किसिमको एग्रिमेन्ट, एउटा चाहिँ सहमति, एकतर्फीय जवाब हामीले पाएका छैनौँ। हामीले हिजो हेऱ्यौँ कि अध्यक्ष प्रचण्ड जो माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पटक पटक भन्नुभयो कि एमसीसी पारित हुँदैन, संशोधन बिना पारित हुँदैन, संशोधन भयो भने मात्रै हामी संशोधन गर्न योग्य भयो, उनीहरू सहमत भयो एमसीसीको बोर्ड भने मात्रै पारित हुन्छ भनेर भन्ने प्रचण्डज्यूले त्यो बेला किन चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूसँग एउटा जो ड्युल सिग्नेचर भएको पत्र पठाउनु भयो, त्यो पत्र अहिले किन चाहिँ सार्वजनिक भयो त? अहिले सार्वजनिक हुँदै गर्दाखेरि उहाँहरू नैतिक रूपले पतन भएको कुरा पनि यहाँ स्पष्ट देखिन्छ। त्यसैले हामीले यसमा चाहिँ निरन्तर के भनिरहेका छौँ भने एमसीसी परियोजना जुन एउटा किसिमको 500 मिलियन US dollar छ, त्यो प्याकेज ठुलो होइन। हामीले योभन्दा अगाडि अम्नीमा चाहिँ एउटा किसिमको भ्रष्टाचारमा मुसिएका ती काण्डहरू होइन, हामीले व्हाइट बडीको कुराहरू गऱ्यौँ, विभिन्न पटक एनसेल काण्डको कुरा गऱ्यौँ। हरेक काण्डहरूलाई क्यालकुलेसन गरेर त्यो बाहिर निकाल्ने हो भने त्यसले देशमा हरेक समृद्धिको विषयमा पनि हामीले ती पैसाहरू त्यहाँ सदुपयोग गर्न सक्छौँ। तर एमसीसी मात्रै डिपेन्ड किन होइन, यसलाई संशोधन नगरिकन यथास्थितिमा पारित हुनु हुँदैन भन्ने पक्षमा हामी निरन्तर छौँ।
म यता सरसँग आउन चाहेँ, जस्तै हाम्रो डिएसपी सर लगातार एमसीसीको विरोध गरेको देख्यौँ। नेपाल सरकारले यसलाई अनुदान भनिराखेको छ, तपाईँहरू विरोध गरिराख्नु भएको छ, कारण चाहिँ किन सर?
कारण के त भन्दाखेरि वास्तवमा यो राष्ट्रको अस्मिता, अखण्डता, सम्प्रभुता र राष्ट्रिय स्वाधीनतासँग गाँसिएको सवाल पनि हो। यो देश रहला कि नरहला भन्ने एउटा अहम प्रश्न पनि हो। यसले गर्दा के छ भन्दाखेरि यो एमसी सम्झौता 2074 साल भाद्र चाहिँ तपाईँको 29 गते अनुमोदन भएको अवस्था हो।
हजुर
तत्समयमा इन्डो पेसिफिक सैन्य रणनीतिको अवधारणा थिएन।
हजुर,
पछि जब चीनले वान बेल्ट बिआरआईको प्रोजेक्ट ल्यायो, त्यसको काउन्टरमा अमेरिकाले के गर्यो भन्दा नेपाललाई एउटा रणभूमि बनाएर, नेपाललाई एउटा के भन्दा क्रीडास्थल बनाएर नेपालका सारा बौद्धिक सम्पत्ति, जडीबुटी, युरेनियमका पहाड यावत कुराहरूलाई दोहन गर्नको लागि नेपालको संविधानभन्दा माथि रहेर काम गर्नको लागि एउटा एमसिसी जो कमब्याक जुन एउटा पछि संशोधन भएर आयो, त्यो त्यो नै हाम्रो लागि के भन्दा विरोधको विषय हो। र अहिले आएर तपाईँले देख्नु भएको छ देशका प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी तपाईँको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाले राष्ट्रघात गर्नुभएको छ, जनताको मानहानि गर्नुभएको छ। उहाँले चाहिँ एमसीसीको अध्यक्ष फातेमालाई फागुन 16 गते एट एनी कन्डिसन यो एमसिसी पास गर्छौँ भनेर गोप्य रूपमा देशलाई धोका दिएर, राष्ट्रलाई धोका दिएर, जनतालाई धोका दिएर जुन एउटा के भन्दा आफ्नो राष्ट्रिय जिम्मेवारी पन्छाउनु भएको छ, राष्ट्रिय अमेरिकी दलालको रूपमा प्रतिस्थापन हुनुभएको छ। यी के हुन् भन्दा यी देशका यी नेतृत्वहरू विदेशीका गोटी हुन्, घोटाला हुन्। यिनले जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेका छन्। त्यसले गर्दाखेरि सख्त हामीले विरोध गरिरहेका छौँ। हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। प्रश्न के रह्यो भन्दाखेरि देशभन्दा ठुलो केही पनि छैन।
तपाईँले यो कुरो भन्दै गर्दा
हेर्नुहोस्, यहाँ कुनै स्वार्थ लुकिया छैन। स्वार्थ लुकिया छ चिनलाई काउन्टर गर्नको लागि। मिखाइल गोर्बाचोभको पालामा जसरी रुसलाई 14 खण्डमा विभाजित गर्यो, नेपाललाई एउटा युद्धपोत बनाएर तपाईँ हाम्रो चाहिँ नेपाल आमाको अस्मिता लुटेर सैन्य अखडा खडा गर्नको लागि प्रतिस्थापित भएको एमसिसी हो। यो एमसिसीलाई कुनै पनि, यो मिलियन च्यालेन्ज कोअपरेसनलाई कुनै पनि हालत संशोधन होइन। संशोधन भन्दा के हुन्छ, तपाईँको फाली भएर पस्छ, तपाईँको मुसो भएर पस्छ, भाती भएर निस्कन्छ। त्यसैले यसलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने जनआवाज पनि हो, जनचाहना पनि हो। यसै गरी हाम्रो ओएस नेपालका डाइरेक्टर जो नेपाल जापान छोडेर देशको विकास समृद्धिको लागि युवा जगतले देशलाई बागडोर गर्नुपर्छ भनेर आउनुभएको छ, उहाँ पनि लगातार लाग्नुभएको अवस्था छ। उहाँलाई हामीले सम्मान पनि गर्न चाहौँ। यसै गरी हाम्रो त्यहाँ दिनेश पोखरेलजी हुनुहुन्छ, उहाँ चाइना दिनेश खनालजी हुनुहुन्छ। चाइना र अमेरिकाको एउटा विशेषज्ञ कूटनीतिक रूपमा यस्ता व्यक्तित्वहरूलाई एउटा एम्बेसेडर बनाउनु पर्ने कुराहरू छ। यहाँ 8 क्लास पढेका छैनन्, योग्यता छैन, क्षमता छैन, विवेक छैन, देशलाई बेच्ने खाने लुट्ने बाहेक केही पनि छैन। त्यसैले एट एनी कन्डिसनमा यो एमसिसी कम्ब्याट एट एनी कन्डिसनमा यसलाई फिर्ता गर्नुपर्छ, खारेज हुनुपर्छ। Not only संशोधन, यसलाई खारेज गरेर जानुपर्छ। होइन भने यो देशमा आगो बल्छ। अफगानिस्तान जस्तै के भन्दाखेरि त्यहाँको चाहिँ जो के भन्दाखेरि एउटा घनी भन्ने एउटा राष्ट्रपति भागेर गयो, त्यही अनुसारले भाग्नुपर्छ। यिनले यो एमसिसी पास गर्नु भनेको र यो चाहिँ के भन्छ शेरबहादुर देउपा र प्रचण्डले गोप्य रूपमा देशलाई, राष्ट्रलाई, जनतालाई धोका दिएर एउटा एमसिसीको पत्र लेखेका छन्, यी राष्ट्रघाती अपराधी हुन्, यिनलाई देशमा बस्ने अधिकार पनि छैन। म त भन्छु यो प्रधानमन्त्रीलाई, यो प्रधानमन्त्री गद्दार प्रधानमन्त्री हो, यो प्रधानमन्त्रीलाई एक मिनट पनि कुर्सीमा बस्ने अधिकार छैन। यो के भन्छ विदेशीको दलाल हो, यसलाई हामीले प्रतिवाद गर्नुपर्छ। हामी मर्न र मार्न पनि तयार छौँ। र एमसिसी कुनै पनि हालतमा यो संशोधन खारेज हुनुपर्छ भन्ने अहोरात्र हामी खटेका छौँ। हामी चाहिँ यसलाई खारेज गराएर छोड्छौँ। यो हाम्रो साझा र राष्ट्रिय प्रतिबद्धता भएको यहाँको टेलिभिजनद्वारा जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
म दिनेश सरतिर पनि आउन चाहेँ। दिनेश सर, जस्तै तपाईँहरू पनि एमसिसीको खरो विरोधमा आएको हामीले देख्यौँ। जस्तै नेपाल सरकारले यसलाई लगानी भनेको छ, अमेरिकाले यसलाई लगानी भनेको छ, नेपाल सरकारले यसलाई एउटा चाहिँ अनुदान हो भनेको छ। यो दुईटा कुरा जब यहाँ बाँचिरहेको अवस्थामा पनि किन नेपाल सरकार मा रहेका व्यक्तिहरू एमसिसी विरोध गर्न सक्दैनन्? एकदमै यसलाई जसरी पनि प्रहरी प्रशासन लगाएर भए पनि तपाईँहरू जस्ता विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर भए पनि एमसिसी पास गर्नुपर्छ भनेर भन्छन्। के रहेछ त यसको रहस्य चाहिँ?
यसको रहस्य भने मुख्य एमसिसी अमेरिकाले होइन, यहाँ सरले भनिसक्नुभयो, नेपाललाई एउटा युद्धभूमि, युद्धपोत एउटा चाहिँ बनाउन खोजेको देखिन्छ र चिनलाई प्रष्ट रूपले चिनलाई घेराबन्दी गर्नको लागि नेपालको भूमि प्रयोग गर्न खोजेको छ। त्यो 55 अरब पैसा नेपालको समृद्धिका लागि होइन, यो पक्का पनि होइन। उनीहरूले आउने एउटा बाटो, एउटा गरिब मुलुक, सानो मुलुक देखिएर एउटा हेपा प्रवृत्तिले चाहिँ जसरी उनीहरूले चाहिँ अफगानिस्तानबाट त 20 वर्षपछि युद्धबाट हारेर फर्किनु पर्यो, तर त्यही पनि त्यसको धङधङ अमेरिकालाई अझै छ। त्यसपछि चाहिँ उनले चाहिँ अमेरिकाले चाहिँ यति शक्ति लगाएर नेपालमा बारम्बार आफ्ना प्रतिनिधिहरू पठाएर बारम्बार पत्र लेखेर यो सरकारलाई अहिले भर्खर यो गठबन्धन सरकारलाई त एकदमै दबाब दिएको अवस्था चाहिँ हामीले बुझेका छौँ। र यसको मुख्य उद्देश्य भने नेपालको समृद्धि होइन कि एसियालाई नै, चाइनालाई अङ्कुश हालेर एसियालाई नै लथालिङ्ग पार्ने चाहिँ अमेरिकन परियोजनाको यो लङ योजना छ। यही कारणले गर्दाखेरि चाहिँ नेपालमा यो स्वागत योग्य पक्का पनि छैन। हाम्रो देश, हाम्रो शान्तिपूर्ण देश, हामी युद्धभूमि बनाउन चाहँदैनौँ, रणभूमि बनाउन चाहँदैनौँ, यो गलत हुनेछ। र आजका यो नेताहरूले यी कुराहरू बुझेको नेता, हाम्रो आम नेपाली दाजुभाइले बुझिसक्नु भएको छ यो कुरा। हामीलाई चाहिँ कसैले युज गर्दैछ अरू देशको खिलाफमा भन्ने कुरा, तर यी नेताहरूले चाहिँ नगर्दाखेरि चाहिँ यिनीहरूको आफ्नो भनौँ न आफ्नो पर्सनल लेनदेनको कुरा हो अथवा उनीहरूसँग के कनेक्सन छ त्यसले गर्दा, त्यो लोभले गर्दाखेरि अथवा उहाँहरूसँग कुनै चाहिँ फाइदा लाभका कुरा लिनु भएको कारणले गर्दा नै एमसिसीलाई पास गराउन चाहिँ खोजिँदैछ भन्ने मैले बुझेको छु।
जेरी सरतिर म आउन चाहेँ। जस्तै चाहिँ जेरी सर, जुन 78 अरब लगभग नेपाल सरकारको र अमेरिकाको जुन एमसिसीको लगानी छ, यो जम्मा 78 अरबको भन्ने कुरो छ। तर यहाँ कुरा बुझ्न के आइएको छ भने जम्मा 78 अरबबाट 33 अरब मात्रै खर्च हुन्छ भन्ने कुरो आएको छ। यो 45 अरब जाने कहाँ रहेछ? एमसिसी पास गर्नुपर्ने कारणै के रहेछ? 33 अरब चाहिँ कहाँ कहाँ लागू हुने रहेछ, केही थाहा छ तपाईँलाई?
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरू र उच्च सम्मान व्यक्त गर्न चाहन्छु एचबी ताम्राकार दाई, साथमा हाम्रो पूर्व डिएसपी, हाम्रो प्रिय ड्याडी, हामी सबैको अभिभावक हुनुहुन्छ। उहाँहरूको बिचमा मैले पनि दुई शब्द पोख्न पाएँ र मेरो धारणा कडा छ। हेर्नुहोस्, हिजो भर्खरै हामीले संविधान सभा भवनको छेउमा गएर राके जुलुस प्रदर्शन गरेर नाराबाजी गरेर हाम्रो दुईजना साथीलाई प्रहरीले दमन गरेर पक्राउ गरेर लगेको थियो र हाम्रा साथीहरूले फेरि गएर दबाब सिर्जना गरेर त्यहाँबाट छुटाउन पनि हामीले सफल भयो। वास्तवमा यो एमसिसी के हो? एमसिसी हामीलाई किन चाहिन्छ? अमेरिका हामीभन्दा ठुलो हो? पार्टी एउटा देशभन्दा ठुलो हुन्छ? पहिला सुरु देश, पहिला सुरु जनता, पहिला सुरु मातृभूमि, पहिला सुरु इतिहास, पहिला सुरु यो देशको माटो सबैभन्दा ठुलो हुन जरुरी छ। पार्टी भनेको पछि आउँछ। जति पनि पार्टीमा आबद्ध साथीहरू हुनुहुन्छ, तपाईँहरूले के पाउनुभयो? सुन्तला पाउनुभयो कि स्याउ पाउनुभयो कि के पाउनुभयो तपाईँहरूले? तपाईँको अध्यक्षले यो देश लुटेर खान लागिसके, तपाईँहरूले के हेरेर बस्नु भइरहेको छ? हामीलाई यो 50 अर्बले यो देश परिवर्तन हुन्छ? यो एउटा साम्राज्य, एउटा देशमा 50 अर्ब हाम्रो लागि ठुलो कुरा हो। एउटा सानो प्रोजेक्ट संविधान सभा भवनबाट पारित गराउनु पर्ने यो कस्तो समस्या शेरबहादुर देउवाजी तपाईँलाई परेको छ भने तपाईँले यो देश छोड्नुहोस्। तपाईँलाई गाह्रो छ, तपाईँले एमसिसी पास गर्छु भनेर तपाईँले अहमता देखाउनु भयो भने पतनको सिलसिला र गद्दाफीको हालत हामी नेपाली जनताले बनाउन बाध्य हुन्छौँ। फेरि अहमता धेरै नदेखाउनु होला। एमसिसीको आधी पैसा तपाईँले खर्च गर्नुभयो, तपाईँले फिर्ता दिन सक्नुहुन्न, त्यो तपाईँको समस्या हो। हामीले खाएको छौँ र एमसिसीको पैसा तपाईँले खानु भएको छ र तपाईँको पार्टीले खाएको छ र तपाईँले त्यो प्रोजेक्टलाई चाहिँ युज गर्नु भएको छ भने
सर, तपाईँले पार्टीको मात्रै कुरा गर्नुभयो होइन, जस्तो पार्टीकै कुरा गर्दाखेरि आज हामीले एउटा पनि नेपालको झन्डा चाहिँ देखेनौँ नि, किन हो सर?
अब हाम्रो एकछिन एकछिन, हाम्रो दुई तिनजना साथीले हामीले नेपालको झन्डा ल्याएको छौँ, उहाँहरूले ओढ्नु भएको छ।
सबै यहाँ त पार्टीको झन्डा मात्रै देखियो कि।
वास्तवमा भन्दाखेरि यो पनि एउटा पार्टीको कार्यक्रम हो, तर जब सवाल आउँछ देशको, कुनै पनि पार्टीका कार्यकर्ता साथीहरू, कुनै पनि पार्टीका साथीहरूले एमसिसी विरुद्ध राष्ट्र बचाउने मुद्दामा, राष्ट्र बचाउने मुद्दामा, राष्ट्र बनाउने मुद्दामा सडकमा आएर चाहिँ उहाँहरूले आफ्नो चाहिँ समय दिनुहुन्छ भने हामीले पनि राष्ट्रको निम्ति चाहिँ उहाँहरूसँग सहकार्य गर्न सक्छौँ। आयो कुरा राष्ट्रका पार्टीको झन्डा छैन भन्ने प्रश्न चाहिँ उहाँहरूलाई गर्नुपर्छ। हामीले अहिलेसम्म, म भन्दैछु, अहिलेसम्म यो हातले, हाम्रो हातले कुनै पनि पार्टीको झन्डा बोकेको छैन। हामीले बोक्यौँ भने राष्ट्रिय झन्डा मात्रै बोक्ने गर्छौँ। हामी यो आन्दोलनमा त छौँ, तर के तपाईँले देख्नु भएको छ हामीले पार्टीको झन्डा बोकेको? हामीले राष्ट्रिय झन्डाभन्दा कुनै पनि पार्टीको झन्डा हामीले बोक्दैनौँ। पहिला सुरु देश, अनि मात्रै पार्टी, अनि मात्रै अरू भन्ने कुरा हुन्छ। पहिला सर्वप्रथम मातृभूमि, जय नेपाल, जय मातृभूमि नेपाल भन्न सक्नुपर्छ। कसैले पनि एउटा आश्चर्यचकितमको कुरा त यहाँ के छ भन्दाखेरि यहाँ लडाइँहरू कसैसँग छैन। हाम्रो लडाइँ हामीले कर तिरेर, हामीले भोट दिएर राखेको हाम्रो सरकार प्रधानमन्त्रीसँग जनताको लडाइँ चलिरहेछ। आश्चर्यचकितम कुरा हो यो, हेर्नुहोस् है, विडम्बना। अब जनताले भन्छ एमसिसी चाहिँदैन, एउटा सानो प्रोजेक्ट छ, संसदमा लगेर पास गर्नुपर्ने, यसलाई खारेज गरौँ हामी भन्दैछौँ। एकजना बुढा 5 पटक प्रधानमन्त्री भएर राष्ट्र विकास गर्न सक्दै सक्दैन, अहिले आएर प्रधानमन्त्री भएर एमसिसी जसरी पनि पास गर्छु, जसरी पनि पास गर्छु। मलाई त यहाँ डिप्रेसन हुन आँटिसक्यो। हिजो राति सपनामा पनि एमसिसी मुर्दाबाद भन्दै थियो। ल हेर्नुहोस् त, वर्ष भइसक्यो यो आन्दोलन गरेको। जसरी पनि एमसिसी खारेज गराउनु पर्छ, जसरी पनि खारेज गराउनु पर्छ। र पुष्पकमल दाहालजीलाई म भन्न चाहन्छु, तपाईँको दोहोरो चरित्र हामीले बुझेको छौँ। दोहोरो चरित्र तपाईँले नदेखाउनुहोस्, गयो तपाईँको जमाना। तपाईँको आतङ्क र तपाईँको बुद्धि चाल हामीलाई थाहा छ। अगाडि भित्रभित्रैबाट पत्र पठाउने, अगाडि आएर चाहिँ मैले साइनै गरेको छैन भनेर भ्रमित बनाउने। कहिले केपी शर्मा ओलीजीको कान्दामा राखेर बन्दुक पड्काएको छ जनतालाई, अहिले शेरबहादुर देउवा छ, शेरबहादुर देउवाको कानमा राखेर बन्दुक पड्काएको छ। जनतालाई बक्लोल र भ्रमित बनाउने काम नगर्नुहोस्। धन्यवाद।
पुण्य सर पनि यस कार्यक्रममा आएको हामीले देख्यौँ र पुण्य सर, तपाईँ चाहिँ एउटा चाहिँ नेकपा समाजवादी पार्टीको एउटा चाहिँ सदस्य पनि हुनुहुन्छ, जसमा चाहिँ माधव कुमार नेपालज्यूले चाहिँ पार्टीको अध्यक्षता गरेको भन्ने कुरो पनि हामीले थाहा पाएको छौँ।
यसलाई खिच्नु त, यसलाई खिच्नु, पहिला क्यामेरा खिचौँ अनि मलाई
आज तपाईँलाई पनि एमसीसीको विरोध गरेको देख्यौँ।
हजुर
तपाईँहरूको पार्टीको झन्डा चाहिँ यहाँ देखिएन, तपाईँहरूको साथीहरू कार्यकर्ताहरू चाहिँ देखिएन, किन होला?
होइन, यस्तो इन्डो पेसिफिक होइन, म प्रसाई होइन, गौतम हो।
यो के पुण्य प्रसाईको मात्रै राज्य हो?
इन्डो पेसिफिक स्टडिजसँग जोडिएको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज गर्नुपर्छ र 50 करोड युएस डलरमा नेपालको राष्ट्रिय स्वाभिमान बिक्री हुँदैन। त्यसैले म भन्छु नो एमसिसी, एमसिसी मुर्दाबाद, एमसिसी खारेज गर्नुपर्छ भन्ने मान्यतालाई स्पष्ट रूपमा मुखरित गर्न र त्यो आवाजलाई बुलन्द गर्न र परिआउँछ भने शेरबहादुरजी तपाईँ नेपाली जनताको भावना र इच्छा विपरीत जानुभयो भने स्यालबहादुर बनाउन पनि सार्वभौम जनता तयार छन् भन्नको निम्ति, त्यो खबरदारी गर्नको निम्ति, बुलन्द आवाज गर्नको निम्ति यहाँ सरहरूसहित म आएको छु। र एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने यो पार्टीको सवाल मात्रै होइन, जहाँसम्म राष्ट्रको एजेन्डा आउँछ देशभन्दा ठुलो कुरो केही पनि छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ शिरमा कात्रो बाँधेर हामी लडाइँको मोर्चामा आएका छौँ। यो एउटा राष्ट्रियताको लडाइँ हो। हामी झुक्दैनौँ, चुक्दैनौँ र सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले फैसला गर्नेछन्। र एमसिसी घातक छ, यसले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको बरखिलाफमा काम गरिरहेको छ र यसलाई पास गर्नु हुँदैन भन्ने कुरोमा हामी बहुत स्पष्ट छौँ।
तपाईँले यो कुरो भन्दै गर्दा तपाईँको पार्टी चाहिँ आज चाहिँ सडकमा आउन किन सकिराखेको छैन? कारण चाहिँ के हो? तपाईँलाई मात्रै चाहिएको देश, तपाईँको पार्टीलाई चाहिँ चाहिँदैन?
होइन, यस्तो हामी संसदबाट लडिरहेको छु, जुन पार्टीको केन्द्रीय नेतृत्वमा म छु। म तपाईँलाई प्रष्टाप्रष्टी भन्न चाहन्छु, संसदीय मोर्चा पनि पेचियो छ। हामीले गर्दाखेरि एमसिसी टेबल हुन सकेको छैन र हामी कुनै पनि हालतमा एमसिसीलाई टेबल हुन दिनेवाला छैनौँ जस्ताको तस्तै। यो बाघ हो, यसले नेपालको राष्ट्रिय हित गर्दैन, यसले नेपालको सार्वभौम सत्तालाई खलल पुर्याउँछ। नेपाललाई चाइना विरुद्ध घेरघार गर्न बीआरआई विरुद्ध सौताको रूपमा यो प्रोजेक्ट आएको छ। यसलाई जब अमेरिकाले फतिमा सुमारले यसलाई संशोधन गर्न सक्दिन भनेर भन्छन् भने हामीले पनि स्पष्ट रूपमा भनेका छौँ, नो एमसिसी, एमसिसी मुर्दाबाद। एमसिसी को भारी बोकेर हिँड्नेहरूले आफ्नै राजनीतिक मृत्युपत्रमा हस्ताक्षर गरिसकेका छन्। जब तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पालामा तत्कालीन विदेश मन्त्रीले स्पष्ट रूपमा भनिसकेका छन् कि लियोन पनेटाले यो इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो। के हामी इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र छिर्न सक्छौँ? हामी द्वन्द्व निम्ताउन सक्छौँ? अर्को रुवान्डा यो देशमा बनाउन सक्छौँ? किमार्थ सक्दैनौँ। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा हामी छौँ, अन्याय अत्याचार भ्रष्टाचारको खिलाफमा छौँ र हामी नो एमसिसी भन्ने आवाज घन्काउनको निम्ति यो सडकमा आएका हौँ। हामी नेपालीहरू, हामी स्वाभिमानीहरू, हामी देशभक्तहरू, आवश्यक पर्छ यो सरकारलाई विकासको लागि पैसाको जरुरी छ भने म पुण्य गौतम एमसिसी क्यान्सल गर्ने शर्तमा 1 लाख रुपियाँ यो सरकारलाई दिन तयार छु, लिन तयार छ म यो भन्छु।
जस्तै एमसिसीको जम्मा 78, म
एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एउटा प्रश्न तपाईँले एउटा प्रश्न गरिदिनुहोस्।
एमसिसी मुर्दाबाद, देश बेच्न पाइँदैन, भ्रष्टाचारी नेतृत्व चाहिँदैन।
जस्तै 78 अरब रुपियाँ
चाहिँदैन।
होइन, म एउटा लास्ट प्रश्न गर्न चाहेँ। 78 अरबमा जम्मा 33 अरब खर्च भन्ने कुरो चाहिँ सुनिएको छ, जसमा 28 अरब रुपियाँ तपाईँलाई चाहिँ बिजुली विस्तारको लागि भनिएको छ भने 5 अरब चाहिँ बाटो विस्तारको लागि भनिएको छ। आज तपाईँले प्रश्न बताइदिनुहोस्, 45 अरब जान्छ कहाँ?
एउटा कुरो म तपाईँलाई प्रष्टै भन्छु, 45 अर्ब मात्रै होइन, यहाँ खरबौँ डलर खरबौँ रुपियाँ महालेखा परीक्षक कार्यालयले बेरोजुको रूपमा प्रस्तुत गरेको छ। त्यसलाई उठाउने दायित्व राज्यको हो कि होइन? पहिलो कुरो पश्चिमाहरूले ह्यान्डल गरेको कुनै पनि प्रोजेक्टमा हामी कुनै पनि देशको विरोधी होइनौँ, साम्राज्यवादी र विस्तारवादी नीतिको विरोधी हौँ। हामी हजारौँ हेक्टर जमिन बेचिँदा पनि हामी राष्ट्रियताको सवाललाई लिएर सडकमा आएका छौँ र घुसखोरीको कारण, कमिसन तन्त्रको कारण विदेशी प्रोजेक्ट पनि हो र यस्ता प्रोजेक्टहरूले भ्रष्टाचार बढाएको छ, अनियमितता बढाएको छ। र हामी शेरबहादुर देउवाजीलाई स्पष्ट रूपमा भन्न चाहन्छौँ, यो सरकारी गठबन्धन जसलाई ठगबन्धन बनाउन खोजिएको हो भने हामी यो गठबन्धन तोड्न पनि तयार छौँ, तर यो राष्ट्र र आमालाई धोका दिनेवाला छैनौँ। हामी नेपाली हौँ, we are all Nepalese people. हामी जे गरेर भने पनि, जसो गरेर भने पनि, जनताको सम्पूर्ण तागत लगाएर भने पनि एमसिसी जस्तो घातक प्रोजेक्टलाई खारेज गर्छौँ।
हस्, धन्यवाद।